साथीहरू, यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ र तपाईहरुले आफ्नो आइडी अथवा इकामा नम्बरबाट कतिवटा मोबाइलको सिम कार्डहरू प्रयोगमा आएका छन् भनेर थाहा पाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि उपयोगी हुनेछ। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरुमाझ उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ कसरी हामीले आफ्नो आइडी अथवा इकामा नम्बरबाट कतिवटा मोबाइलका सिम कार्डहरू प्रयोगमा आएका छन् भनेर थाहा पाउने भन्नेतर्फ। साथीहरू, यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ र तपाईँहरूले आफ्नो आइडी अथवा इकामा नम्बरबाट कतिवटा मोबाइलका सिम कार्डहरू प्रयोगमा आएका छन् त भनेर थाहा पाउनको लागि कुनै पनि एक ब्राउजरलाई खोल्नुहोला। यहाँ मैले गुगल क्रोम ब्राउजरलाई खोल्छु। तपाईँहरूले आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटरमा कुनै पनि एक ब्राउजरलाई खोल्नुहोला। मैले यहाँ क्रोम ब्राउजरलाई खोल्छु र क्रोम ब्राउजरलाई खोलिसकेपछि यसरी www.citc.gov.sa type गर्नुहोला र त्यसपछि तपाईँहरूले यहाँ साउदी सरकारको आधिकारिक वेबसाइटको लिङ्क यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला, जुन कि यहाँ तपाईँहरूले देखिरहनु भएको छ citc.gov.sa गरेर म यसमा क्लिक गर्छु। तपाईँहरूले पनि यो लिङ्कमा क्लिक गर्नुहोला। साथीहरू, जब तपाईँहरूले त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ यहाँ यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। अब तपाईँहरूले आफ्नो आइडीबाट अथवा इकामा नम्बरबाट कतिवटा मोबाइलका सिम कार्डहरू प्रयोगमा आएका छन् भनेर थाहा पाउनको लागि यो माई नम्बर्समा क्लिक गर्नुहोला। यहाँ तपाईँहरूले देखिरहनु भएको छ my numbers of, यसमा क्लिक गर्नुहोला। यहाँ मैले क्लिक गर्छु। त्यसपछि हामी फेरि यहाँ यस्तो खालको इन्टरफेसमा आइपुग्छौँ। अब हामीहरूले आफ्नो आइडीबाट कतिवटा मोबाइलका सिम कार्डहरू प्रयोगमा आएका छन् भनेर थाहा पाउनको लागि यो स्टार्ट सर्भिसमा क्लिक गर्नुहोला, जुन कि यहाँ तपाईँहरूले देखिरहनु भएको छ स्टार्ट सर्भिस, यसमा क्लिक गर्नुहोला। म यहाँ क्लिक गर्छु। साथीहरू, जब हामीले त्यो स्टार्ट सर्भिसमा क्लिक गरिसकेपछि अब यहाँ फेरि यहाँ यस्तो खालको पेज खुल्नेछ। अब हामीहरूले यहाँ आफ्नो आइडी नम्बर, आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र त्यसपछि यो क्याप्चा लेखिएको छ @@ equal to H, यो क्याप्चा राखिसकेपछि हामीहरूले आफ्नो आइडीबाट कतिवटा मोबाइलका सिम कार्डहरू प्रयोगमा आएका छन् त भनेर थाहा पाउन सक्छौँ। जस्तो कि यहाँ मैले मेरो आइडी नम्बर राख्छु, त्यसपछि अब मैले मेरो मोबाइल नम्बर राख्छु। अब मैले यो क्याप्चा यहाँ भर्छु @ @ इक्वल र एच, यहाँ मैले क्याप्चा भरेँ। अब हामीहरूले थाहा पाउनको लागि अथवा हामीले आफ्नो आइडीबाट कतिवटा मोबाइलका सिम कार्डहरू प्रयोगमा आएका छन् भनेर थाहा पाउनको लागि यो इन्क्वायरीमा क्लिक गर्नुपर्ने हुन्छ। म यो इन्क्वायरीमा क्लिक गर्छु। साथीहरू, जब तपाईँहरूले त्यो इन्क्वायरीमा क्लिक गर्नुहुन्छ, अब तपाईँले त्यहाँ कुन नम्बर भर्नुभएको थियो, साउदीको नम्बर, त्यो नम्बरमा तपाईँको अब ओटिपी नम्बर गएको हुन्छ र त्यसपछि अब तपाईँहरूले त्यो ओटिपी नम्बर यहाँ भर्नुपर्ने हुन्छ। यहाँ लेखिएको छ please enter your verification code in mobile, यहाँ तपाईँले त्यो नम्बर यहाँ राख्नुपर्ने हुन्छ। साथीहरू, मेरो मोबाइल नम्बरमा आएको भेरिफिकेसन कोड मैले यहाँ राखिसकेको छु। अब मैले यो कन्टिन्युएसनमा क्लिक गर्छु। जब मैले कन्टिन्युएसनमा क्लिक गरेँ र यहाँ मेरो मोबाइल नम्बरको बारेमा आएको छ, मैले यहाँ कुन कम्पनीको कुन मोबाइल नम्बर र कतिवटा सिम कार्ड यहाँ प्रयोगमा आएको छ भनेर मैले यहाँ देखिरहेको छु। यदि तपाईँहरूले आफ्नो आइडी अथवा इकामा नम्बरबाट कुन कुन कम्पनीको सिम कार्ड प्रयोगमा आएको छ भनेर थाहा पाउन चाहनुहुन्छ भने तपाईँहरूले यो विधि अपनाउन सक्नुहुन्छ र यहाँ हजुरले देख्न सक्नुहुन्छ जति पनि तपाईँको आइडीबाट मोबाइलका सिम कार्डहरू प्रयोगमा आएका छन् सबै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले कुन कुन व्यक्तिलाई दिनुभएको छ अथवा तपाईँहरूले कुन कुन सिम कार्डहरू प्रयोगमा ल्याउनु भएको छ सबै यहाँ तपाईँहरूले यो नामावली यहाँ लिस्टहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मैले एउटा मात्रै प्रयोगमा ल्याएको छु, त्यसैले यहाँ एउटा मात्रै देखिएको छ। यदि मैले दुई तिनवटा प्रयोगमा आएको भए अरू अरू पनि यहाँ देखिन्थ्यो। यहाँ मेरो जेन कम्पनीको यो मेरो मोबाइल नम्बर यहाँ देखिएको छ, प्रिपेड मेरो सिम कार्ड हो। यसरी हामीहरूले आफ्नो आइडी अथवा इकामा नम्बरबाट कतिवटा मोबाइलका सिम कार्डहरू प्रयोगमा आएका छन् त भनेर थाहा पाउन सक्छौँ। साथीहरू, यो थियो एउटा छोटो जानकारी कसरी हामीले आफ्नो आइडी अथवा इकामा नम्बरबाट कतिवटा मोबाइलका सिम कार्डहरू प्रयोगमा आएका छन् त भनेर थाहा पाउने एउटा छोटो जानकारीको भिडियो। तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रिया छोडेर जान पनि नबिर्सनु होला। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यहाँ र यहाँ देखिएका दुईटा भिडियो अझसम्म हेर्नुभएको छैन भने त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदा तपाईँहरूका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हाम्रो भेट अवश्य हुने नै छ। तबसम्मका लागि बिदा हुन्छु। हस्त, जय नेपाल।